अन्तर्राष्ट्रिय प्रतियोगितामा कुनै पनि नेपाली खेलाडीले पदक जित्नु भनेको एउटा व्यक्तिको मात्र जित होइन, मुलुककै जित हो। विशेष गरी सानै उमेरका खेलाडीहरूले अन्तर्राष्ट्रिय प्रतियोगितामा स्वर्ण, रजत र काँस्य पदक जित्दै नेपालको झण्डा विश्वसामु फहराइरहेका छन्। उनीहरूको सफलता केवल व्यक्तिगत उपलब्धि मात्र नभई सम्पूर्ण राष्ट्रको गौरव हो। तर पदक जितेर स्वदेश फर्किएपछि उनीहरूले पाउने सम्मान, प्रोत्साहन र अवसर भने अपेक्षा अनुसार हुन नसकेको गुनासो निरन्तर सुनिँदै आएको छ। खेलाडीले प्रतियोगितामा आफ्नो नामसँगै नेपालको नाम बोकेर प्रतिस्पर्धा गरिरहेको हुन्छ। त्यसैले उनीहरूले जितेको प्रत्येक पदकसँग राज्यको प्रतिष्ठा जोडिएको हुन्छ। विश्व मञ्चमा नेपालको राष्ट्रिय गान बज्नु, राष्ट्रिय झण्डा फहरिनु र नेपालको नाम उच्चारण हुनु कुनै सामान्य उपलब्धि होइन। यस्तो उपलब्धिलाई राज्यले केवल औपचारिक बधाईमा सीमित नगरी दीर्घकालीन रूपमा सम्मान र संरक्षण गर्नुपर्छ।
अब राज्यबाट चाहिँ कहाँनिर भन्दा पहिला पनि अब किक बक्सिङहरू, मुवाई थाईमा पनि पहिला पनि स्वर्ण पदकहरू विजेता भइसकेको छु र यो पालि पनि कम्बोडियामा चाहिँ खुम खमेरमा चाहिँ 6 खुम खमेरमा चाहिँ ब्रोन्ज मेडलिस्ट हुन सफल भएँ। त्यहाँ चाहिँ अब कस्तो थियो भने अलिकति मलाई चाहिँ त्यसमा चाहिँ के लागेको थियो भने यहाँ चिसो थियो, त्यहाँ गर्मी थियो, त्यो वेदरले गर्दाखेरि पनि अलिकति पर्फर्मेन्स राम्रो दिन सकेन। अनि अब राज्यले त अहिलेसम्म खासै त्यस्तो रेस्पोन्स त राम्रो केही पनि गरेकै छैन। हामीले अब ट्राई पनि गरेका छैनौँ, हामीले अब त्यो आश पनि गरेका छैनौँ राज्यबाट।
बिहानदेखि बेलुकासम्मको कडा प्रशिक्षण, चोटपटकको जोखिम, सीमित आर्थिक स्रोत, उचित उपकरणको अभाव, अन्तर्राष्ट्रिय स्तरको अभ्यास गर्ने अवसरको कमी र व्यक्तिगत त्यागका बीच खेलाडीहरू आफ्नो लक्ष्य पूरा गर्न निरन्तर मेहनत गरिरहेका हुन्छन्। धेरै खेलाडीले पढाई, व्यक्तिगत समय र पारिवारिक सुविधा समेत त्यागेर देशका लागि खेलिरहेका हुन्छन्। उनीहरूको यही समर्पणले अन्तर्राष्ट्रिय मञ्चमा नेपालको पहिचान बनाइरहेको छ।
मेरो लक्ष्य चाहिँ अब देशको नाम विभिन्न देशहरूमा लगेर नेपालको नाम देखाउनु, झन्डा फरफराउनु हो। अब अरू अरू गेममा पनि नेपालको नाम रोसन गर्नेछु भन्ने आशा राख्दछु। अन्तर्राष्ट्रिय गेम मैले 3टा खेलिसकेँ अहिलेसम्म र तिनटै गेम जितेँ। हजुर, 3टा गेम खेलिसकेँ, त्यो आफ्नै पैसामा आफैले गरेर गएको, घर परिवारको सहयोगले गएको।
विशेष गरी मुवा थाईमा सानै उमेरका नेपाली खेलाडीहरूले उल्लेखनीय सफलता हासिल गरिरहेका छन्। किशोर अवस्थामै अन्तर्राष्ट्रिय प्रतियोगितामा पदक जित्ने खेलाडीहरूको संख्या बढ्दै गएको छ। उनीहरूले आफ्नो प्रतिभा, अनुशासन र अथक मेहनतका कारण विश्वका बलिया प्रतिस्पर्धीसँग प्रतिस्पर्धा गर्दै नेपालको नाम चम्काइरहेका छन्। यस्तो उमेरमै अन्तर्राष्ट्रिय सफलता हासिल गर्नु आफैमा ठूलो उपलब्धि हो। यदि यस्ता खेलाडीलाई समयमै उचित प्रशिक्षण, आर्थिक सहयोग र अवसर उपलब्ध गराउन सकियो भने भविष्यमा उनीहरूले अझ ठूला प्रतियोगितामा नेपाललाई गौरवान्वित बनाउन सक्ने सम्भावना अत्यन्त उच्च छ।
अब यो गेममा चाहिँ अब तपाईँ आफै काम गर्ने, आफै खेल्ने, अनि त्यसपछि पछि बिच दौरान यो खेल क्षेत्रमा म अलि मजाले लागेँ, गेममै गर्छु, म राम्रो गर्छु भन्ने सोचेर हिँड्दाखेरि चाहिँ अब तपाईँको धेरै गाह्रो भयो मलाई। जस अब आफूलाई खाजा खाने, अब गाडी भाडा हिँड्ने जाने पनि केही पैसा हुँदैन थियो, मम्मी ड्याडीसँग माग्थेँ, त्यो पनि पैसा गाह्रो हुन्थ्यो। हजुर, खेलेर अहिलेको पालि हालसालमा चाहिँ राम्रो छ, किनकि अब हामी पनि खुद अब भोगेर आयौँ, अबको हाम्रो पछिको चाहिँ अलि राम्रो नै होस् भन्ने, त्यो भएर हामीले चाहिँ सक्दो कता के हुन्छ हामी जस लागिरहेछौँ, लागिपरिरहेछौँ।
नेपालमा धेरै खेलाडीले आफ्नै खर्चमा प्रशिक्षण गर्ने, प्रतियोगितामा सहभागी हुन आर्थिक स्रोत जुटाउने र प्रायोजक खोज्दै संघर्ष गर्नुपर्ने अवस्था छ। यस्ता कठिनाईका बावजुद पनि अन्तर्राष्ट्रिय स्तरमा पदक जित्नु उनीहरूको असाधारण मेहनतको परिणाम हो। त्यसैले उनीहरूको योगदानलाई केवल सामाजिक सञ्जालका बधाई सन्देशमा सीमित नगरी व्यवहारमै सम्मान गर्नुपर्छ। मुवा थाई जस्ता खेलले नेपाललाई विश्व खेलकुदमा नयाँ पहिचान दिलाइरहेका छन्। खेलाडीहरूले जितेको प्रत्येक पदकले नेपालको अन्तर्राष्ट्रिय छवि बलियो बनाउने काम गर्छ। त्यसैले उनीहरूको मेहनतको उचित मूल्याङ्कन गर्दै राज्य, खेलकुद निकाय र सम्बन्धित सरोकारवालाले समन्वयात्मक रूपमा खेलाडी मैत्री वातावरण निर्माण गर्न आवश्यक छ।
खेलाडीको सफलतालाई राष्ट्रिय उपलब्धिका रूपमा स्वीकार गर्दै सम्मान, प्रोत्साहन र दीर्घकालीन सहयोग सुनिश्चित गर्न सकिएमा नेपाली मुवा थाईले भविष्यमा अझ धेरै अन्तर्राष्ट्रिय पदक जित्ने मात्र होइन, विश्व खेलकुदमा नेपालको पहिचानलाई अझ उचाइमा पुर्याउने निश्चित छ। माउन्टेन टेलिभिजनका लागि खेलकुद ब्युरो।